एक नेपालीको चिनो, बहादुरीको शान सुबेदार मेजर गजे घले साहबको यस भिसी डेको भिसीको एउटा स्मारक आज उद्घाटन भइरहँदा पुरा पल्टन उपस्थित भइरहेको छ। र यस पल्टन हाम्रो लागि यो दिन हाम्रो लागि एकदमै ऐतिहासिक दिन रहनेछ। र यस सुबेदार मेजर
यहाँ चिप्लेछ। बल्ल जोस आउँदा बुढाको।
सर्भिङ होला हो
यहाँ बाहिर।
साथ म विनम्र अनुरोध गर्दछु। 250 हो किन? हो किन?
हुनै पर्छ। भएन अलि।
भूतपूर्व भिसी परिवार हो किन? हो किन? हो किन? हुनै पर्छ।
टिकटकमा आउँछ, युट्युबमा आउँछ।
उहाँको चाहिँ कस्तो भयो भन्दा सर, उहाँ युकेमा पनि उहाँको गभर्मेन्टले राख्ने प्रोग्राम चाहिँ त्यो 29 अप्रेल 30 अप्रेल पछि अहिले यो 8 9 महिना 8 7 अस्ति महिना 7।
कहाँ अब?
तपाईँले यति गरेको थियो हामी सबै चाहिँ यहाँ आउनु पायो, भेटघाट हुनु पायो।
ल सर, ल निकै लाग्छ ल नमस्ते सदा है। ल ल ओके, ल ल ल ल ल ल नमस्ते नमस्ते। ओके।
भयो आमा, छोडिदिनु।
हजुर, यसै गण्डकी प्रदेशका गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश ख का हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ सुरेन्द्र राज पाण्डेज्यू। कृपया जोरदार तालीका साथ स्वागत गरौँ हाम्रा प्रमुख अतिथिज्यूलाई। सर्वप्रथम आजको यो विशेष कार्यक्रममा उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू तथा सबै सम्माननीय उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म विष्णु कुमारी घले आजको यो ऐतिहासिक अवसरको कार्यक्रम सञ्चालन गर्न पाउँदा म गर्व महसुस गरिरहेकी छु। हामी आज यहाँ एक महत्त्वपूर्ण कार्य तथा अविस्मरणीय पलको लागि उपस्थित भएका छौँ। हजुर, सङ्ग्रहालयको उद्घाटन, भिसी गजे घले नेपाल तारा स्मारक फाउन्डेसनको भवन उद्घाटनमा उपस्थित भएका छौँ। यो त्यस्तो दिन हो जहाँ विगतको समयको सम्झना हुन्छ, आशाको पुनर्जन्म हुन्छ, सपनाहरू एक नयाँ आकार लिन्छन् र नयाँ यात्रा सुरु हुन्छ। विगत समयमा गरेका त्यागहरूको प्रतिफल, मेहनतको प्रतिफल, वीर योद्धाहरूको साहससँगै सपनाको सुरुवात, प्रगतितर्फको एउटा पाइला र हामी सबैले पर्खिरहेका एउटा ऐतिहासिक क्षण। यो कार्यक्रमको जति महत्त्वपूर्ण छ, हामीहरूसँगै यो कार्यक्रमबाट यात्रा सुरुवात गर्न पाउँदा हर्षित भएका छौँ। साँच्चै नै आजको यो कार्यक्रम सुरु गर्दै गर्दा आजको दिन केवल सङ्ग्रहालयको उद्घाटन मात्र होइन, यो महत्त्वाकांक्षा, दृढता र मानव प्रतिभाको अदम्य भावनाको उत्सव हो भन्ने कुरा सम्झनु पर्दछ। आज जुन व्यक्तित्वको कारणबाट यो सङ्ग्रहालय बन्न सम्भव भएको छ, उहाँको बारेमा केही शब्द बयान गर्न मैले आफूलाई वञ्चित गर्न सकिनँ। हजुर, महान व्यक्तित्व गजे घले, आदरणीय पिता विक्रम घलेका छोरा सन् 1918 अगस्त 1 मा गोर्खा जिल्लाको बारपाक गाउँमा उहाँको जन्म भएको थियो। यही उकालो ओह्रालो गरेर भेडीगोठको जीवनलाई यही बारपाक गाउँमा थाती राखी उहाँ सन् 1934 मा ब्रिटिस भारतीय सेनामा भर्ती भई 5औं रोयल गोर्खा राइफल्स फ्रन्टियर फोर्सको 2औं बटालियनमा सेवा गर्नुभयो। दोस्रो विश्वयुद्धको समयमा सन् 1943 मा मे 25 मा बर्माको चिन हिल्स क्षेत्रमा जापानी सेनाको कब्जामा रहेको बासा इस्ट हिलमा आक्रमण गर्दा हवलदार गजे घलेले आफ्ना पल्टनलाई नेतृत्व गर्दै अद्वितीय साहस प्रदर्शन गर्नुभयो। घाइते अवस्थामा पनि उहाँले निरन्तर आक्रमण गरिरहे र हातमा ग्रेनेड समातेर आयो गोर्खाली भन्ने नारा लगाउँदै शत्रुहरूलाई पराजित गर्नुभयो। यस वीरताका लागि उहाँलाई भिक्टोरिया क्रस VC प्रदान गरिएको थियो। गजे घलेले सन् 1964 सम्म सेवा गर्दै सुबेदार मेजरको पदमा पुग्नुभयो र पछि मानार्थ क्याप्टेनको उपाधि प्राप्त गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत कंगोमा पनि सेवा गर्नुभयो। 1944 मा दिल्लीको रेड फोर्टमा आयोजित समारोहमा भारतका भाइसराय फिल्ड मार्शल लर्ड वेवेलबाट भिक्टोरिया क्रस प्राप्त गर्नुभयो। पछि नेपालका प्रधानमन्त्रीबाट नेपाल ताराको सम्मान पनि प्राप्त गर्नुभयो। गजे घले विवाहित हुनुहुन्थ्यो र उहाँका 4 छोरा 4 छोरी थिए। सन् 2000 मार्च 28 मा दिल्लीमा 81 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँको स्मृतिमा भारतको अल्मोडामा गजे घले पार्क स्थापना गरिएको छ, जहाँ उहाँको स्मारक राखिएको छ। गजे घलेको अद्वितीय साहस, नेतृत्व र समर्पणले उहाँलाई the bravest of the ब्रेभको उपाधि दिलाएको छ। उहाँको योगदानले गोर्खा सैनिकहरूको वीरता र समर्पणलाई विश्वभर चिनाएको छ।
इङ्ल्यान्ड विन्चेस्टरको गोर्खा सङ्ग्रहालयमा गजेको जवान छँदाको सिपाही तस्बिरदेखि लन्डनको बकिङगम प्यालेससँगै डाउनिङ स्ट्रिटको हाइड पार्कमा ठड्याइएका पिल्लरहरूमा कुदिएका गजे घलेको नाम हुँदै अल्मोडाको गजे प्रेमले भन्छ, गजे घले युगौँ युग अमर छन्। धन्यवाद। यो थियो हाम्रो गजे घलेज्यूको, भिसी गजे घलेज्यूको संक्षिप्त जीवनी। कृपया जोरदार तालीका साथ उहाँलाई सम्झना गरौँ। कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा यस बारपाक भूपू कल्याणकारी समितिको अध्यक्ष श्री पूर्णबहादुर घलेज्यूलाई यस सभाको सभाध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। साथै आजको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यस कार्यक्रमका सभाध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रम सञ्चालिका विष्णु कुमारी घले यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर अब गण्डकी प्रदेश गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश ख का सांसद गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री सुरेन्द्रराज पाण्डेज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। उहाँको स्वागतको निम्ति उपस्थित माननीयहरूलाई तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। साथै उहाँसँगै उहाँको जीवन सङ्गिनी हुनुहुन्छ श्री वीणा पाण्डे, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश ख का माननीय संसद श्री नन्द प्रसाद नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुलीकोट गाउँपालिकाका उपाध्यक्षज्यू श्री सनमाया गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलायती सेना प्रतिनिधिबाट Shri retired captain deputy field director captain Fatta Bahadur गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एरिया वेलफेयर अफिसर एसओ गम गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेकेन्ड 5 GRFF को प्रतिनिधिमा श्री नायब सुबेदार धनबहादुर लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा भिसी गजे घलेको माइलो सुपुत्र श्री केशर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा बारपाक सुलीकोट गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष श्री धनबहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भिसी थमन गुरुङको परिवारको तर्फबाट केशर राज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुबु आबु खैरेनीको समितिबाट सेकेन्ड 5 GRFF को तर्फबाट आबु खैरेनी गाउँपालिकाका निवर्तमान अध्यक्ष सुबेदार श्री गिरबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भिसी गजे घले पुस्तक लेखिका लेखक श्री रेखा भन्तनाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 84 वर्षीय सुबेदार SM and honorary captain Sombahadur गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ सेकेन्ड 5 GR को सबैभन्दा भयवृद्ध हुनुहुन्छ। त्यस्तै गरी माउन्ट एभरेस्ट सगरमाथा आरोहण गर्नुहुने बेलायती सेवामा रहँदा त्यहाँको तर्फबाट सगरमाथा आरोहण गर्नुहुने श्री सार्जन धन प्रसाद घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपू पखोडा समितिबाट सेकेन्ड 5 GRFF को तर्फबाट SM honorary captain Shri Sundar Singh Thapa सेना मेडल ज्यूलाई।
स्वागतम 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 स्वागतम। हजुरहरू पाल्नुभयो आज हामी माझ।
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले दिव्य श्रृङ्गारले,
स्नेहको हारले दिव्य श्रृङ्गारले।
पल हो यो उच्चतम स्वागतम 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 स्वागतम। स्वागतम स्वागतम स्वागतम।
अब भने हाम्रो कार्यक्रमको उद्घाटनको पालो रहेको छ। अब हामी हाम्रो कार्यक्रमको औपचारिक सुरुवात गर्दछौँ। पहिलो चरणमा हामी पहिलो कार्यक्रम दीप प्रज्वलन गर्नेछौँ।
बारबाकी लाउरी हिमौरी
बारबाकी।
धेरै धेरै धन्यवाद हाम्रा सुबेदारजी श्री गिरबहादुर थापाज्यूलाई। निकै नै प्रेरणादायी शब्द,
ल है बारबाकी नानीहरू,
निकै नै प्रेरणादायी शब्द बोलेर जानुभएको छ। उहाँले भन्नुभए जसरी नै हाम्रो बीसी गजे घलेज्यू धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अब भने अर्को शुभकामना मन्तव्यको लागि 84 वर्षीय सुबेदार SM and honorary captain Shri Sombahadur गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, श्री सोमबहादुर गुरुङज्यू।
यो नुने जन जीवन हा ल त्यहाँ घेवले ल ल ल लरे म अघि दन्दे हा ल।
ल हेर्दैछ। आङे यहाँ आउन यो
भिसी गजे घले
ए छिरिका यल्बिया जमलबिया छिरिया जमलबिया
फाउन्डेसनको उद्घाटन समारोहका अध्यक्षज्यू,
आङे ल निर है
भाग्यले आज 84 सालको उमेरमा गण्डकी प्रदेशको मुख्यमन्त्रीको अगाडि मेरो दुई शब्द बोल्नु पाउँदाखेरि म धन्य सम्झिन्छु म आफै।
हिमराई जाउँ यहाँ।
र यस समारोहको प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री श्री सुरेन्द्र पाण्डेज्यू,
हाँ ल आयो।
गजे घले दाईको बाबाको 8वटा बच्चामध्ये आज यहाँ उपस्थित माइला छोरा गाउँवासीहरू र मेरो साथीहरू, भोटु सैनिकहरू, सेकेन्ड फाइभ डिआर र अन्य पल्टनको साथीहरू लगायत सबैलाई म नमस्कार टक्राउँछु। आज मलाई यहाँ बोल्नुको लागि सिर्फ एउटा जिम्मा दिएछ, त्यो हो गजे घले साहबसँग सँगै बसेको, उहाँको सेवा गरेको, जिउँदो अवस्थामा बातचित गरेको, त्यसको केही अंश सुनाइदिनु पर्यो भन्ने कुरा आएछ।
हिजो बेलुका पनि छुने थियो बुढाको।
मैले ती सिर्फ त्यही विषयमा मात्रै कुरा गर्नेछु। को बारेमा जो सुना भनेर कर लाउनु भएको छ त्यो थियो। सबभन्दा पहिला उसको लगानी सरकार जो फ्याक्ट्रीमा उत्पादन हुन्छ उही मात्रै उसलाई ठिक हुन्थ्यो। हामीलाई चाहिँ रिफिट गर्नुपर्छ सानो गरेर। मेजर अमेरिका क्याप्टन गजे घले भिसी साहब हाम्रो पल्टनमा यही भन्छ कि उनी जो छ बरपाकको एउटा भूमिपुत्र हो। यसले यसको नामले यसको कामले संसारलाई हिलाएको छ र यसको नाम र कामले गर्दाखेरि एक दिन बारपाक गाउँ स्विजरल्यान्ड बन्ने छ।
श्री केशर घलेज्यू, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो प्रमुख अतिथिज्यू मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूद्वारा मायाको चिनो हस्तान्तरण भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई धन्यवाद व्यक्त गर्नुहोस्। श्री दुर्गाबहादुर राणाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो यता।
कृपया जोरदार ताली। हजुर, खैरेनीटार तनहुँबाट Subedar major and honorary captain Champa Singh थापाज्यूबाट हाम्रा भिसी गजे घलेका सुपुत्र श्री केशर घलेज्यूलाई मायाको चिनो हस्तान्तरण हुँदैछ। कृपया जोरदार ताली।
आशीर्वादले हामीले चाहिँ नि यो कार्यक्रम राख्न पाएको उहाँलाई म सबसे पहिला बहुत बहुत सहृदय बहुत बहुत धन्यवाद प्रकट गर्दछु। उहाँ आइदिनु भयो, हाम्रो इज्जतहरू मेरो हाम्रो बुवाको चाहिँ नि माया प्रेम हामीलाई राख्नु बहुत बहुत धन्यवाद प्रकट गर्दछु। यो चाहिँ नि जो पनि स्मारक फाउन्डेसन हामीले जो सुरु गर्यो, यसमा चाहिँ नि हाम्रो आमा स्वर्गीय आमा धनकुरी घले, उहाँको एक अनपढ लेडी भएर पनि उहाँले जो हामीलाई दुनियाँमा जो केही कहीँ पनि सिक्न पाएन, उहाँ सिक्न हामीले सक्यो। किनभने उहाँले हमेसा भन्ने थियो, बुवा चाहिँ नि यहाँको बारपाकको हो, उहाँ चाहिँ नि एउटा निशानी राख्नुपर्छ। त यो हाम्रो चाहिँ नि जो फाउन्डेसन छ, यो चाहिँ नि हाम्रो मुवाको सपना, यो बुवाको बुवाको यो एउटा अस्तित्व राख्ने यो चाहिँ हाम्रो सपना थियो, त्यो चाहिँ आज पुरा भयो। म यहाँ सम्पूर्ण बारपाकेवासी, सम्पूर्ण यहाँको देवी देवताहरू, अरू पुरा गण्डकी प्रदेश, गोर्खा, नेपालको सबैको शुभचिन्तकहरूको म बहुत बहुत धन्यवाद, आभार प्रकट गर्दछु।
कि मर्ने कि मार्ने भनेर भर्ती भएको, तर त्यसमा पनि उहाँसँग अझ अदम्य साहस रह्यो, जसको कारणले उहाँले चाहिँ नि भिसी पदवी पनि प्राप्त गर्नुभयो। हुन त त्यस्ता नेपालीहरू गजे घले जस्तै 13 जना नेपालीहरू हुनुहुन्छ जसले यो भिक्टोरिया क्रस पदवी प्राप्त गर्नुभएको छ। खुसीको कुरा त्यो 13 जना मध्येमा 3 जना हाम्रो गोर्खाकै हुनुहुन्छ। एउटा भिसी गजे घले नै हुनुहुन्छ, अर्को एउटा सिङ्लाका थमन सिंह गुरुङ हुनुहुन्छ र अर्को हामी यहीँ पारीको फाल्पुका भानुभक्त गुरुङ हुनुहुन्छ। 13 जना मध्ये 3 जना वीर गोर्खालीहरू नै हुनुहुन्छ। यही वीरताको प्रतीकले र।
त्यस्तै सांसद नन्द प्रसाद न्यौपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपाध्यक्ष श्री सनमाया गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्याप्टेन रिटायर्ड फत्त बहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नायब सुबेदार धनबहादुर लामाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पोखराबाट आउनुभएका सुबेदार मेजर अनररी क्याप्टेन श्री सुदर सिंह गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काठमाडौँबाट सुबेदार मेजर एन्ड अनररी क्याप्टेन ईश्वर बहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवनबाट सुबेदार मेजर एन्ड अनररी क्याप्टेन वर्तमान गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बुटवलबाट आउनुभएका सुबेदार मेजर एन्ड अनररी क्याप्टेन दुर्गा बहादुर राणाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आबु खैरेनी तनहुँबाट आउनुभएका सुबेदार major and honorary captain Shri Champa Singh थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनररी क्याप्टेन श्री तेज बहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनोकै क्रममा अनररी क्याप्टेन श्री सोमबहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीका साथ स्वागत गरिदिनुहोला। खुसी महसुस भइरहेको छ। यो कार्यक्रमलाई समापनतिर लैजानको निम्ति कृतज्ञताको प्रतीक आवश्यक पर्दछ भन्ने कुरामा विश्वस्त छु। हजुर, यस दिनलाई सम्भव बनाउनु हुनेहरूका लागि कम्तीमा पनि हामीले व्यक्त गर्नु भनेको कृतज्ञता हो। त्यसैले आफ्नो बहुमूल्य समय, अपार प्रयास र अटल प्रतिबद्धतामा योगदान पुर्याउने सबैलाई सम्मान गर्ने क्षण आएको छ। हामी विशेष गरी हाम्रा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र माननीय महानुभावहरूलाई उहाँहरूको अमूल्य उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस महान अभियानको पछाडि रहेको हातहरूप्रति हाम्रो कदर केवल शब्दले मात्र बयान गर्न सक्दैनौँ। प्रत्येक इट्टा, प्रत्येक साझा विचार, प्रत्येक पसिनाको थोपा आज यो शुभ दिनमा परिणत हुन सफल भएको छ। हामी कार्यक्रमको अन्तिमतिर नजिकिँदै गर्दा हामी आशा गर्छौँ कि यो दिन तपाईँको हृदयमा सामूहिक सपना र निरन्तर परिश्रमले के हासिल गर्न सकिन्छ भन्ने कुराको सम्झनाको रूपमा बस्नेछ। अन्त्यमा आजको उत्साहजनक कार्यक्रमको लागि तपाईँको आतिथ्यता गर्न पाउँदा म हर्षित भएकी छु। आजको यस कार्यक्रमको दौरानमा मेरो शब्द वाचन तथा अन्य कुनै खण्डमा भुलवश हुन गएको गल्तीहरूमा म कार्यक्रम सञ्चालिका क्षमा प्रार्थी छु र यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्षज्यू श्री पूर्वबहादुर घलेज्यूलाई मञ्चमा आउनुहुन सादर अनुरोध गर्दछु। र हामी फेरि नभेट्दासम्म तपाईँको दिन शुभ रहोस्। तपाईँको सफलता र नवीनताले भरिएको भविष्य र सुस्वास्थ्यको कामना गर्दै म कार्यक्रम सञ्चालिका यस कार्यक्रमको मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। शुभख्याङ।
हामी सकेसम्म सेनामै पुग्ने र भर्ती हुने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि आज सबै हाम्रो भिसी गजे साहबको चाहिँ अब मेरो बुवा पनि हो, तर उहाँको हामीले धेरै व्याख्या गर्नु चाहिँ पर्दैन। तर भन्दाखेरि अहिले मुसा पनि कुदिसकेछ। त्यसले गर्दाखेरि आजको यो सभालाई यही समापन गर्ने उद्घोषणा सम्मान गर्दै आजको यो सभालाई यही बिदा गर्न चाहन्छु। ल, धन्यवाद।
खिच्दैन। ल ल ल ल ल स्यो थप्दै चाहियो यी मासु थापेर खान सक्छ है। ल ल ल ल भोक लाग्यो होला तमहरू त है, भोक लागेछ, भोक लाग्यो होला मेम साहब है, भोक लागेछ है।